घर घर जल पनि यसरी ट्याङ्कीहरू सबै बनाइसक्यो नि बनाउनु त।
परनिर बादलहरू उडेको कारण क्या दामी देखियो। त्यो गिटार उयो हुन्छ है। दिपिका।
रेडी हुनु है, म त भइसकिसकेँ, ढिलो भयो।
ए, रेडी भएको? ए, के छिटो, छोरालाई भेट्नु जानु भन्दा त साह्रै छिटो रेडी हुन्छ है मेरो बुढी।
हतार पर्छ नि त। होस्, नलगिदिउँ ल यो ल।
Study table.
पहिला हेरौँ कि त्यहाँ उसको कस्तो कन्डिसन छ, टेप चाहिँ बोकिदिएको छु।
नयाँ चाहिँ बिगारेछ नि त है।
छिटो है, अलिक छिटो गर्नु, पानी रहेको बेलामा गइहाल्नुपर्छ। काकाले पनि पठाउँछु भन्दै थियो त सिक्कल।
खोइ के गर्छौ कान्छाले? यो त बेसी भइरहेछ, अर्को पालि होला। हजुर।
कति अरे?
ल्याइराख्नुहोस् न पैसा, 80 रुपियाँ।
पैसा त
80 रुपियाँ गोटा लिएर दिन्छ कि।
नानी त यति पठाइदिएछ नि त, 130।
फेरि दिनहरू उग्रेर आए, मजाले उग्रे। अब चाहिँ घाम लाग्छ होला हौ। मित्र हो, आज चाहिँ हामी हस्बेन्ड वाइफ छोरालाई भेट्नु छोराको स्कुल जाँदैछौँ र स्कुल जाँदाखेरि अलिक पर गएर नेपाल बोर्डर पर्छ र नेपाल बोर्डर पार गरेर चाहिँ त्यहाँनिर सिक्कलहरू पनि लैजाप्नु भनेर मैले लैसकेको छु। ल है मित्र हो, हेर्दै गर्नुहोस् आजको हाम्रो यो नयाँ भिडियोलाई के कस्तो लाग्छ। अन्तिमसम्म बसेर हेरेर लाइक कमेन्ट्स गर्नु चाहिँ नभुलिदिनुहोस् है मित्र हो। मित्र हो, अब चाहिँ म बाइक भएको तर्फमा आइसकेको छु। अब यही बाइकमा चढेर नानीलाई भेट्नु जानुपर्छ। पानीले बाइक पनि चिसै चिसो भइरहेको चाहिँ कत्रै भिजेछ। वाङछेन, ए, यहीँसम्म आएको? तल आएको यो छेउमा?
तिमीहरूले चाहिँ खालि चिकन पार्टी गरिरहु।
कस्तो राम्रो इस्कुसको मुन्टा भएछ हौ यहाँ त। भाइ हो छोरा, कता नानी? इस्कुसको मुन्टा हेरेको, दामी भएछ है। क्या हो? लु है मित्र हो, हेर्नुहोस् है, हाम्रोतिर आज पानी परेर एकदम दिन उज्यालो भइसकेको छ। परनिर खरसाङ बजारलाई बादलले मजाले ढमक्क छोइकिरहेको छ। यता यो पर देख्दै गरेको मगरजुङ चियाबारी, कर्णवीर गाउँहरू देख्दैछ। यहाँ तलनिर राङभाङ होमस्टेहरू देख्दैछ तपाईँहरूले देख्न सक्नुहुन्छ। तलनिर यो देख्दै गरेको यो गाउँ, यो तल चाहिँ राङभाङ होमस्टेहरू हो, टुरिस्ट प्लेस राङभाङको। मगरजुङहरू, नागरी, यता थर्बुहरू देख्दैछ, गोपालधारा। के मजाले देखेछ है।
जग्गा जग्गा केबल तार छोडिरहेको रहेछ है। कहिले चाहिँ पानी छोड्छ कुनि? घर घर जल पनि यसरी ट्याङ्कीहरू सबै बनाइसक्यो नि बनाउनु त, अब पानी छोड्नु मात्रै बाँकी छ है। हेर आम्मा, तार हेर्नु न, तार, ए उयो पाइप।
यो गाउँ यो गाउँमा चाहिँ राम्रो गरेको छ हौ काम। यहाँ चाहिँ गोपालधारा टी गार्डन, राङबाङ ग्राम पञ्चायत राङबाङ गोपालधारा, जोरबङ्गलो सुकिया पोखरी दार्जिलिङ कुल।
ए तर यो
पर गएको ए मरौमा म पनि आउँदैछु ल। राम्रो चल्छ यो अहिले है।
पनि चल्छ। लोकेसन राम्रो भयो नि त।
अब यतातिर पनि बादल आउनु थाल्यो बिस्तारै।
उहाँ तल चाहिँ के बनाएको हटेज?
मजाको बनायो इँटा लगाएर। घरमै यहाँ राख्नु पऱ्यो। मेरो चाहिँ छोराले लुगा धुँदै रहेछ।
के धोएको? कपडा धोएको भन्छ।
के धुएको अरे?
कपडा।
धुवा धुवा।
आउला धोएर कपडा।
मेरो छोराले चाहिँ यहाँ होस्टेलमा उसको कपडा धुँदै रहेछ।
नमस्ते भाग्यमानी।
नानीहरू नुहाउँदैछ कसैले। नमस्ते नानीहरू। लु है मित्र हो, अन्सु यता हेर न। अब चाहिँ हामीले छोरालाई भेटिसकेको छौँ।
हैरान भयो।
अरू पनि छ प्यारेन्ट्सहरू नानी? हामी चाहिँ नानीहरूलाई भेट्ने रुम चाहिँ यो हो। लु त खेल त,
इसमें जोर से नहीं मारते हो।
आँखामा लाग्छ। आरामसे आरामसे।
बिस्तारै गर्नुपर्छ त।
चलो क्यान्टिनमा।
क्रिकेट मजा आएको छ त।
नेपाली बोल्नु आउँछ अहिले नानी? नेपाली बोल्छ ऊ?
नेपाली बोल्दैन, बुझ्छ।
बुझ्छ, नेपाली बुझ्छ।
के छोरी चाहिँ म मजा आउँछ। सेम।
तिमीहरूकै लागि हो नि त, चिकन बनाउनु राम्रो अरे नि त। ल्याइदिनु आँटेको थियो कि यहाँ तलबाट किनेर।
म अब तिमीहरू बात मार्दै गर कि म नेपाल गइकन आउँछु ल बाइकमा। नेपालमा गएर हतियार अर्जापिकन आउँछु, सिक्कलहरू अर्जाप्नु छ ल।
हो, ल्याइदिनु आँटेको थिएँ कि नानी, फेरि डर।
मेरो छोराको स्कुलबाट देख्ने नजारा चाहिँ यस्तो छ है मित्र। यो चाहिँ छब्बिसे गाउँ हो। मित्र, अब चाहिँ म नेपाल बोर्डर आइसकेको छु। यहाँनिर चाहिँ नेपालमा तपाईँहरूलाई स्वागत छ। है मित्र, यो बाँसको उयोदेखि चाहिँ नेपाल छिरेँ अब। र अहिले घरि म नेपाल आइसकेको छु। र यहाँनिर पर देख्नुहुँदैछ, यो पर चाहिँ यहाँदेखि अलिक तल चाहिँ हाम्रो गाउँ छ। हामी चाहिँ इन्डिया अनि नेपालको बोर्डर छेउमै बस्छौँ। र चाहिँ अहिले घरि चाहिँ हामी नेपाल अनि इन्डियाको बोर्डरमा भएको कारणले गर्दामा हामीमा एउटै समाचार जत्तिकै छ। हरेक दुःख सुखमा एकअर्कामा आउजाउ र मैत्रिक सम्बन्ध पनि त्यत्तिकै छ। यो परको गाउँ चाहिँ इन्डिया, हाम्रो गोपालधारा हो, गोपालधारा ओखैटी। र यो गाउँ चाहिँ फेरि नेपाल हो। र नेपाल र इन्डिया चाहिँ यति नै डिफरेन्ट छ, एउटै गाउँ जस्तो छ हामी। यो चाहिँ नेपालको 3 ब्लक सूर्य नर्सरी भन्ने रहेछ। र यो चाहिँ 3 ब्लक भन्छ यो एरियालाई नेपालको। नेपालमा चाहिँ बाटो साह्रै राम्रो हुन्छ हौ। यहाँ पनि बाटो चाहिँ साह्रै राम्रो छ, बहुत खप्छ यहाँको बाटोहरू। अब म चाहिँ यो ओह्रालो जानुपर्छ। यहाँ तल चाहिँ हतियार बनाउने गर्छ। काका, टोक्दैन होला है? ए, बाँधिरहेको रहेछ नि त। ए काकी, के ल्यायो भैया? मसला? काका, उयो हतियार बनाउनु थियो, यो सिकल अर्जाप्नु थियो। मरौमा आउनुभएको थियो क्या अस्ति? मरौमा आउनुभएको थियो गणेश दाजुको आमा खस्दा?
नाति केटालाई पठाएँ, म सकिनँ जान।
ए।
कुलकुलले ल्याइरहेको एकपल्ट लागेको अस्ति पाँचवटा ल्याइरहेको। एउटा चाहिँ बच्चा त।
यो चाहिँ 550 हौ। यो अलिक सानो रहेछ है। यो ठुलो चाहिँ 600 रुपियाँ। 650। यो त गह्रौँ पनि रहेछ नि त हौ।
यो आराको।
यो सबै आराको हो?
यो आराको। यो आराको, यो दुईटा, यो र यो फलाम। यो आराको।
आराको अलग्गै चिन्दो रहेछ नि त है। यो फलामको, यो चाहिँ यो आराको। यसको चाहिँ कति छ काका, आराको चाहिँ?
यसको दाम 300।
यो पनि आराको हो, यो पनि ठुलो।
यो सब आराको हो।
यो बाहिरको डेक्चीहरू पनि तपाईँले बनाउनु भएको होला है घरमा है?
हो।
हो काकी? खै हेरौँ एकपल्ट। यो चाहिँ हाम्रो काकाले घरमै बनाउनु भएको सबै भाँडाहरू। यो पिटुवा भाँडा, यो गाग्रीहरू, यो डेक्चीहरू, यो कुकर चाहिँ होइन, यो कितलीहरू सबै काकाले आफै घरमै बनाउनुहुन्छ।
र यो रिङ बल चाहिँ होइन, यो रिङ बल र यो बल चाहिँ होइन, अरू सबै काकाले घरमै बनाउनु भएको।
10 रुपियाँ छ त।
कुखुरा पनि मजाले पाल्नु भएको रहेछ त हौ।
किन हौ?
के लेख्छ मित्र हो, यसलाई चाहिँ भाटी भन्छ है। यी भाटी चाहिँ यसरी चलाउनुपर्छ है। यो तान्नुपर्छ यहाँनिर, यहाँनिर चाहिँ हावा पुग्छ। यहाँनिर चलायो भने चाहिँ यहाँ यसरी चलाउँदा चाहिँ उकालो आउँछ। यस्तोहरू आफै बनाउनुहुन्छ तपाईँ यो भाटीहरू?
आफै बनाउँछु।
महँगो पर्छ होला अहिले भाटी त है
अहिले त यो भाँतीको दाम त 5000 जति पर्छ एउटाको भाँतीको मात्रै।
एउटाको।
तर यो खालको भाँती पाउन गाह्रो पर्छ।
खानाहरू पनि यहीँ पकाउँछ क्या हो?
होइन, मासु पकाउने चुल्हा हो।
ए मासु पकाउने चुल्हा यो चाहिँ।
त्यो भित्र पकाउने नि।
फुर्लुङहरू पनि रहेछ भारमा। यो चाहिँ पानी लगाएको खास खेला चाहिँ यतिमै छ क्या। अब चाहिँ रेडी भयो है यो। पानीले पनि बटर्छ फलामहरू पनि है।
सबै।
फर्स्ट टाइम सुनेको मैले यो चाहिँ
तिमीले यसरी रातो पारेर यसमा टप्प चोबा कि टाइमै पड्किन्छ, त्यति साह्रो कडा हुन्छ पानी।
फलाम है। पानीको पावर त्यो चाहिँ है। लु काका गएँ ल, धन्यवाद तपाईँलाई। लु काकी गएँ ल काकी, फेरि अर्को आइतबार आउँला।
ल ल ल।
धन्यवाद तपाईँहरूलाई। यो कुकुर चाहिँ छुच्चा रहेछ अलिक।
होइन, भुकेको मात्रै।
ल है मित्र, अब यी सिक्कलहरू पनि बनाइसकिसकेँ। अब चाहिँ म यहाँ नेपालबाट घरतर्फ लाग्दैछु। यो चाहिँ बर्डर हो है मित्र। बर्डर चाहिँ एउटा बाँसले बारेको छ हाम्रोतिर चाहिँ। इन्डिया र नेपालको दुई देशको बर्डर चाहिँ एउटा बाँसले बारेको छ।
आज ढिलो भयो है घर आउनु।
धेरै ढिलो भयो हतियारले गर्दा पनि त, हतियार अर्जापुर धेरै टाइम लाग्यो नि।
गएकै म।
ल त हिँड्दै गर, म बाइक थन्काइकन आउँछु। ल है मित्र हो, अब भने चाहिँ हामी नानीलाई भेटेर घर आइसकेको छौँ। आमा आइपुग्यौँ।